Good evening everyone. Nova Education फाउन्डेसनले class 10 को एसईई दिने विद्यार्थीहरूलाई लक्षित गरेर सुरु गरेको अनलाइन क्लासमा हामी कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ। कम्पलसरी म्याथमेटिक्समा पनि हामी सिक्वेन्स एन्ड सिरिज पढ्दैछौँ। अस्तिको क्लासमा हामीले फर्मुलाहरू लेखेका छौँ। आज मैले एउटा क्वेसन लिएर उपस्थित भएको छु। हामी त्यही क्वेसन सल्भ गर्छौँ। क्वेसन दिएको छ, क्वेसन पढौँ। हरिले आफ्नो छोरा आशिषको पहिलो जन्मदिनमा रु 1000, दोस्रो जन्मदिनमा रु 2000, तेस्रो जन्मदिनमा रु 3000 का दरले एउटा ब्याङ्कमा रकम जम्मा गरेछन्। यसरी हरेक जन्मदिनमा रु 1000 का दरले बढाउँदै लगेछन्। Hari deposited rupees 1000, 2000, 3000 in a bank on his son Ashish first, second and third birthday respectively. In this way he increases the deposit by rupees 1000 on every birthday भनेको छ। भनेको के रहेछ त? हरिले चाहिँ आफ्नो छोराको जन्मदिनमा फर्स्ट जन्मदिनमा 1000, अनि सेकेन्डमा 2000, अनि थर्डमा चाहिँ 3000 रुपिस चाहिँ के गरेछ? जम्मा गरेछ। हामीले क्वेसन सिक्वेन्स क्वेसन सल्भ गर्दाखेरि क्वेसन माथिको वर्डमा दिएको क्वेसन पढ्ने, अनि हामीलाई के थाहा हुनु पर्यो, यो कुन सिक्वेन्स अथवा सिरिज हो। हामीले पढेको भनेको दुईवटा छ जम्मा, अर्थमेटिक र ज्योमेट्रिक। अर्थमेटिक हो कि ज्योमेट्रिक हो त्यो चाहिँ छुट्याउन सक्नु पर्यो। त्यसको लागि के गर्ने? दिएको भ्यालुहरू हेर्ने। यो केसमा हेर त, फर्स्टमा 1000, सेकेन्डमा 2000, थर्डमा 3000 भनेको छ। इन्क्रिजिङ अर्डरमा छ, तर कसरी इन्क्रिज गर्दैछ? कमन रेसियोमा इन्क्रिज हुँदैछ कि कमन डिफरेन्समा इन्क्रिज हुँदैछ, त्यो याद गर्नु पर्यो हामीले। त्यसको लागि हेरौँ, 1000बाट 2000 भनेको 1000 प्लस 1000 भनेको 2000 हो। 2000बाट 3000 आयो, 2000 प्लस 1000 भनेको 3000 हो। भनेको प्लस 1000 हुँदै बढ्दै रहेछ। हेर, प्लस 1000 हुँदै बढ्दैछ। प्लस 1000 हुँदै बढेपछि यो के भयो? कमन डिफरेन्स भयो। अब इन्टु 2 हुँदै बढेको भए यो के हुन्थ्यो? यो ज्योमेट्रिक हुन्थ्यो। प्लस 1000 हुँदै बढेपछि यो के हुन्छ? अर्थमेटिक हुन्छ। इन्टु 2 बढ्यो, मल्टिप्लाई गर्दै बढ्यो, इन्टु 2 3 4 मल्टिप्लाई गर्दै अथवा डिभाइड गर्दै बढ्यो भने त्यो कमन रेसियो हुन्छ। यसरी plus plus 1000 plus 1 plus 2 अथवा minus minus 1000 minus 2 minus 4 हुँदै प्लस माइनसमा बढेको छ भने अर्थमेटिक भयो, मल्टिप्लाई र डिभाइडमा बढेको छ भने ज्योमेट्रिक हुन्छ। यो कुन रहेछ हाम्रो? ज्योमेट्रिक सिक्वेन्स रहेछ, त्यो हामीलाई थाहा भइहाल्यो। यो क्वेसन नम्बर एमा हेरौँ के सोधेको छ। समानान्तरीय श्रेणीमा मध्यमालाई परिभाषित गर्नुहोस् भनेको छ। Define mean in arithmetic series भनेको अर्थमेटिक मिन निकाल्ने फर्मुला लेख भनेको हामीलाई। हामीले यहाँ लेख्छौँ अर्थमेटिक मिन निकाल्ने फर्मुला। अर्थमेटिक निकाल्ने फर्मुला के हुन्छ? A plus B by 2 हुन्छ। ए भनेको के हो? First term. यो जुन ए छ नि, ए भनेको के हो? फर्स्ट टर्म हो। बी भनेको के हो? Last term divided by 2। यो के निकाल्ने फर्मुला? अर्थमेटिक सिरिजमा मिन निकाल्ने फर्मुला अथवा अर्थमेटिक मिन निकाल्ने फर्मुला भयो। अब बी नम्बरमा हेरौँ, दसौँ जन्मदिनसम्ममा कति रकम जम्मा हुन्छ पत्ता लगाउनुहोस्। How much total money is deposited up to 10th birthday भनेको छ। अब हेरौँ है, हाम्रो क्वेसन सिक्वेन्स सिरिजमा एउटा कुरो चाहिँ ध्यान दिनुपर्छ। हामीले निकाल्नु पर्ने भनेको जेनरल टर्म र सम मात्रै हो। जेनरल टर्म भनेको टिएन भयो, सम भनेको एसएन। अब क्वेसनले चाहिँ जेनरल टर्म निकाल भनेको छ कि सम निकाल भनेको छ, त्यो कसरी थाहा पाउने? त्यसको लागि क्वेसन हेर्नु पर्यो हामीले। हाम्रो क्वेसनमा कतै जम्मा भनेर दिएको छ, जम्मा र टोटल भनेर दिएको छ भने त्यहाँ के निकाल्नुपर्छ? हामीले सम निकाल्नुपर्छ। जम्मा अथवा टोटल भनेको छ भने सम निकाल्नुपर्छ। अब हामीलाई जस्तै यो क्वेसनमा हेरौँ, दसौँ जन्मदिनसम्ममा कति रकम जम्मा हुन्छ भनेको छ भने सम निकाल्ने हो। यहाँ दसौँ जन्मदिनमा मात्रै सोधेको भए, दसौँ जन्मदिनसम्म नसोधेर दसौँ जन्मदिनमा कति रकम जम्मा हुन्छ भनेको हामीले टिएन निकाल्नुपर्ने हुन्थ्यो। जस्तै how much total money is deposited up to 10th birthday भनेको छ, एसएन निकाल्नु पर्यो। यसको साथ हो how much money is deposited in 10th birthday भनेको चाहिँ के हुन्छ? हामीले टिएनको फर्मुला युज गरेर टिएन निकाल्नुपर्छ। क्वेसनमा बी सोधेको रहेछ, जम्मा भनेको छ, टोटल भनेको छ, हामीले के निकाल्नु पर्ने हो? सम निकाल्नु पर्ने, एसएन निकाल्नु पर्ने। हामीले अस्ति फर्मुला लेखेकै छ एसएनको। एसएनको लागि फर्मुला के चाहिन्छ? First term फर्स्ट टर्म चाहिन्छ ए। फर्स्ट टर्म भनेको फर्स्टको भ्यालु, फर्स्ट भ्यालु कति छ? 1000, 2000, 3000 छ भने कति हुने रहेछ यहाँ? 1000 हुन्छ। ए को भ्यालु फर्स्ट टर्ममा कति छ? 1000 छ। अर्को चाहिन्छ हामीलाई डी। डी भनेको कमन डिफरेन्स। अब डी कसरी निकाल्छौँ? T2 minus T1। T2 भनेको यहाँ सेकेन्ड टर्म के छ? पहिलो जन्मदिनमा 1000, दोस्रोमा 2000 भनेको छ। फर्स्टमा 1000, सेकेन्डमा 2000 भनेको छ भने T2 भनेको कति हो हाम्रो? 2000 हुन्छ। माइनस T1 भनेको हामीसँग 1000 छँदैछ। यो कति भयो? 1000 भयो। अब हेर, क्वेसनले के सोधेको छ? दसौँ जन्मदिनसम्म भनेको छ, अप टु 10th birthday भनेको छ। 10th birthday भनेको छ भने एनको भ्यालु कति हुन्छ? 10 हुन्छ। नाइन्थ बर्थडे भनेको भए 9 हुन्थ्यो, 15th birthday भनेको भए 15 हुन्थ्यो। अब यसमा हामीले यसरी निकाल्नु पर्ने। We have, हामीसँग यसको फर्मुला के छ? N by 2 2a plus n minus 1 d हुन्छ फर्मुला। एस एनको भ्यालु कति छ? 10 छ। S10 is equals to n by 2 भनेको 10 by 2, 2 into a first term कति दिएको छ हामीलाई? 1000 छ। 1000 प्लस एन माइनस 1 भनेको 10 माइनस 1 डी भनेको कति छ? 1000 छ। 1000 नै भयो। Is equals to 10 by 2 भनेको 5, 2 इन्टु 1000 भनेको 2000 हुन्छ, प्लस यो भनेको 9 इन्टु 1000 भयो। 5 2000 प्लस 9 इन्टु 1000 भनेको 9000 भयो। 5 इन्टु 2000 प्लस 9000 भनेको कति हो? 11,000 भयो। Is equals to 55,000 भयो। देयरफोर के भयो त हाम्रो? के आयो? Total money deposited up to 10th birthday, दसौँ जन्मदिनसम्ममा जम्मा भएको रकम कति रहेछ? रुपिस 55,000, 55,000 चाहिँ जम्मा हुने रहेछ। हामीले गर्नुपर्ने भनेको यति नै हो। के ध्यानमा राख्ने? क्वेसनले के सोधेको छ? दसौँ जन्मदिनसम्मको जम्मा सोधेको थियो, total money up to 10th birthday भनेको थियो। हामीले सम निकाल्नुपर्छ। यहाँ जम्मा नभनेर दसौँ दिनको रकम, सरी, दसौँ जन्मदिनको रकम भनेको भए total money deposited in 10th birthday भनेको भए के निकाल्नुपर्छ हामीले? टिएन निकाल्नु पर्थ्यो। यसरी निकाल्ने फर्मुला यो अस्ति लेखेकै छ। एन भनेको क्वेसनले सोधेको हुन्छ नम्बर अफ टर्म, ए भनेको फर्स्ट टर्म हो, डी भनेको कमन डिफरेन्स हो। अरू कुरा त हामीलाई यसरी सल्भ गर्न आइहाल्छ। यसरी सल्भ गऱ्यो भने क्वेसन नम्बर बी पनि सल्भ भयो हाम्रो। अब क्वेसन नम्बर सी हेरौँ है। क्वेसन नम्बर सीमा चाहिँ के भनेको छ? के 11औं जन्मदिनसम्ममा आशिषको खातामा रु 66,000 जम्मा हुन्छ भन्न खोजेको छ। 60,000 जम्मा हुन्छ, कारण दिनुहोस् भन्न खोजेको छ। यसको लागि पनि हामीले के निकाल्नुपर्छ? समय निकाल्नुपर्छ। किन 11औं दिनसम्म आशिषको खातामा रु 60,000 जम्मा भनेर भनेको छ, बाई 11th birthday भनेको छ, जम्मा पनि भनेको छ अनि बाई 11th birthday, 11औं जन्मदिनसम्म भनेको छ। त्यस कारण के पनि के निकाल्नु पर्ने? हामीले सम नै निकाल्नु पर्ने हो। यसको लागि के गर्ने? सीको लागि एनको भ्यालु कति हुने रहेछ? 11औं भनेको छ, 11th भनेको छ, एनको भ्यालु कति हुन्छ? 11 हुन्छ। अनि एउटा कुरा के ख्याल गर्नु पर्छ भन्दाखेरि सिक्वेन्स एन्ड सिरिजको हामीले क्वेसन सल्भ गर्दाखेरि फर्स्ट टर्म, कमन डिफरेन्स र कमन रेसियो हामीले सिक्वेन्स चाहिँ चेन्ज गर्यौँ भने मात्रै चेन्ज हुने हो। क्वेसनले जेसुकै निकाल भन्नुहोस्, ए को भ्यालु र डी को भ्यालु यहाँ चेन्ज हुँदैन। अर्थमेटिकमा ए र डी को भ्यालु चेन्ज हुँदैन, जियोमेट्रिकमा ए र आर को भ्यालु कहिले पनि चेन्ज हुँदैन। त्यो चेन्ज हुनको लागि हाम्रो सिक्वेन्स अथवा सिरिज नै चेन्ज हुनुपर्छ। भनेपछि यहाँ पनि के हुने रहेछ? ए को भ्यालु 1000 नै हुन्छ, डी को भ्यालु 1000 नै हुन्छ। यहाँबाट एसएन निकालौँ। SN equals to n by 2 2a plus n minus 1 d हुने हो। S11 equals to 11 by 2 2 into a भनेको 1000 छ प्लस 11 माइनस 1 डी भनेको कति छ? 1000 नै छ। इक्वल्स टु 11 बाई 2, यो भनेको 2 इन्टु 1000 भनेको 2000 भयो, प्लस 11 माइनस 1 भनेको 10 इन्टु 1000 भयो।
11 by 2 2000 plus 10 into 1000 भनेको कति हो? 10,000 भयो। 11 by 2 2000 plus 10,000 भनेको कति हुन्छ? 12,000 हुन्छ। र यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ? 11 बाई 2 भनेको 5.5, 5.5 इन्टु 12,000 भनेको कति हो? 66,000 हो। हाम्रो S11 कति आयो? 66,000 आयो। क्वेसनले के सोधेको थियो? 11औं जन्मदिनसम्म आशिषको खातामा रु 66,000 जम्मा हुन्छ भनेको थियो। हाम्रो सम पनि यहाँ कति आयो? 66,000 नै आयो भने जम्मा हुन्छ भनेर लेख्नुपर्छ हामीले क्वेसनमा। 11औं जन्मदिनसम्म आशिषको खातामा रु 66,000 जम्मा हुन्छ। Rupees 66,000 is deposited on Ashish account by 11th birthday. Give reason, कारण दिनुहोस् भनेको छ। हामीले यति क्यालकुलेसन गरिसकेका छौँ, हाम्रो रिजन यही भयो। यो क्यालकुलेसन नै हाम्रो कारण भयो। कारण नै के हुन्छ? क्यालकुलेसन हुन्छ। अब क्वेसन नम्बर डी हेरौँ। आशिषको खातामा कति वर्षमा आशिषको खातामा कति वर्षमा रु 1,05,000 जम्मा हुन्छ भनेर सोधेको छ क्वेसनले। हामी यो क्वेसन सल्भ गर्छौँ। हेर है, हामीले यो के दिएको होला? 1,50,000 कति वर्षसम्ममा जम्मा हुन्छ भनेर दिएको छ। डिपोजिटेड भनेको छ कति, how many years, कति वर्षमा जम्मा हुन्छ भनेर दिएको भने यो के दिएको हो त? कुन वर्षमा जम्मा हुन्छ, कुन वर्षमा चाहिँ यति रकम हुन्छ भनेको भए टिएन दिएको हुन्थ्यो। यति हामीलाई के भन्छ, कति वर्षसम्म भनेपछि यो के दिएको हो? एसएन दिएको हो। 105000 दिएको छ। यहाँ हामीले कति वर्षसम्म भनेर के निकाल्नु पर्यो? एन निकाल्नु पर्यो। जस्तै हामीले यहाँ 10औं जन्मदिनमा 10th birthday हुँदाखेरि एनको भ्यालु 10 राखेको थियो, यहाँ 11 हुँदाखेरि एनको भ्यालु 11 राखेको थियो। अनि यहाँ कति वर्ष भनेको बेला एनको भ्यालु कति राख्ने? वाट राखेर एनको भ्यालु चाहिँ निकाल्नु पर्ने हामीले। ए को भ्यालु 1000 नै छ, चेन्ज हुँदैन। डीको भ्यालु पनि कति छ? 1000 नै छ, चेन्ज हुँदैन। हामीसँग फर्मुला छ एसएनको, n by 2 2a plus n minus 1 d भयो। एसएन कति छ? 105000 is equals to n by 2 2 into a को भ्यालु कति छ? 1000। एन भनेको कति छ? छैन भ्यालु, एन नै राख्नु पर्यो। डी भनेको कति छ? 1000 छ। और 105000 इन्टु यो टूले यहाँ डिभाइड गर्दैछ, माथि आएर मल्टिप्लाई गर्छ, इन्टु 2 भयो, इक्वल्स टु एन छ। 2 इन्टु 1000 भनेको 2000 भयो, प्लस 1000 इन्टु एन भनेको 1000 एन, प्लस माइनस यहाँ माइनस हुन्छ, 1 इन्टु 1000 भनेको 1000 नै भयो। अब हेरौँ, यहाँ मल्टिप्लाई गर्दा कति हुन्छ? कति थियो? 105000 इन्टु 2 कति रहेछ? 210 210000 इक्वल्स टु एन छ, यसलाई एनै राखौँ। भित्र लाइक टर्म कुन कुन हो? 2000 माइनस 1000 हुन्छ भने कति हो? 1000 नै भयो, प्लस प्लस 1000 एन भयो। और 210000 is equals to यहाँ एनले मल्टिप्लाई गर्दा कति हुन्छ? 1000 एन प्लस 1000 एनको स्क्वायर भयो। और अब यसलाई पनि त्यो साइडमा लगाउँ, के हुने रहेछ? 1000 n plus 1000 n square minus 210000 equals to 0 हुन्छ। और अगाडिको टर्मबाट 1000, सबै टर्मबाट 1000 कमन आउँछ। रिमेनिङ के हो? एन स्क्वायरलाई अगाडि लेखौँ, एन स्क्वायर प्लस यहाँ के छ? एन छ। सरी, यो अलिक कन्फ्युज हुन्छ होला, यसको लागि के नै गरौँ हामी, 1000 यहाँ एनै राखेर गरौँ। एन प्लस यहाँ भनेको एन स्क्वायर माइनस यहाँबाट पनि 1000 कमन आउँदा कति रिमेनिङ हुन्छ? 210।
equals to 0। Or यो बाँकी रहेको टर्म भनेको n plus n square minus 210 is equals to 0। यसले यहाँ मल्टिप्लाई गर्छ, पर गएर डिभाइड गर्छ, डिभाइडेड बाई कति हुन्छ? 1000 हुन्छ। अर एन स्क्वायर अगाडि लेखौँ, n square plus n minus 210 is equals to यता रहेको भनेको 0 हो। यहाँसम्म हाम्रो सल्भ भयो। यो के आयो? क्वाड्रेटिक इक्वेसनको फर्ममा आयो। यहाँ आउँदा कसरी सल्भ गर्ने हो? फ्याक्टराइजेसन गर्नुपर्छ सल्भ गर्नको लागि। फ्याक्टराइजेसन कसरी गर्ने? हामीसँग फ्याक्टराइजेसन गर्ने फर्मुला लान पनि सकिन्छ, अर्को मिड टर्म पनि छ। तर हामी यहाँ के गर्छौँ? मिड टर्मबाट गर्छौँ। अब यहाँबाट उँधो हामी एउटा फर्मुला युज गरेर गर्न पनि सक्छौँ। त्यो फर्मुला हामीले अल्जेब्राको क्लास 9मा पनि पढेको छ, क्लास 10मा पनि पढेकै छ। त्यो फर्मुलाबाट हामी अल्जेब्रा च्याप्टर पढ्दैखेरि गर्नेछौँ। अहिलेको लागि हामी के गर्छौँ? मिड टर्म फ्याक्टराइजेसन गर्छौँ। त्यसको लागि मैले यतापट्टि रब गर्दैछु। त्यहाँ हेर्नु है के छ हाम्रो equation, n square plus n minus 210 equals to 0 छ। यहाँ चाहिन्छ हामीलाई सम अनि अर्को प्रोडक्ट। सम भनेको के हो? बिचको नम्बर, जुन चाहिँ स्क्वायर लागेको हुँदैन नि, बिचको नम्बरको, बिचको सरी अल्फाबेटको अगाडिपट्टिको कोएफिसिएन्ट। एनको अगाडि कति छ नम्बर? कति पनि छैन, कुनै पनि नम्बर छैन भन्न पाइँदैन। एनको अगाडि कुनै नम्बर छैन भने कति हुन्छ? 1 हुन्छ। सम कति रहेछ? 1 हुन्छ। प्रोडक्ट भनेको कति हो? अगाडि स्क्वायर लागेको टर्मको कोएफिसिएन्ट। एन स्क्वायरको अगाडि कति छ नम्बर? छैन भने चाहिँ कति हुन्छ भने 1 हुन्छ। इन्टु पछाडि कन्सटेन्ट कति छ? 210। 210 कति भयो? 210 भयो। हामीलाई दुईटा नम्बर यस्तो चाहियो जसलाई प्लस अथवा माइनस गर्दाखेरि 1 आउनु पर्यो अनि मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्यो? 210 आउनु पर्यो। दुईटा नम्बर कुन कुन हुन्छ होला? 15 इन्टु 14 गर्दा कति आउँछ? 210 नै आउँछ। अनि 15 माइनस 14 गर्दा कति नै आउँछ? 1 नै आउँछ। जस्तै यहाँ 15 इन्टु 14 गर्दा 210 आउँछ, 15 माइनस 14 गर्दा 1 आउँछ। सम 1 यहाँ आयो, प्रोडक्ट यहाँ आयो भनेपछि दुईटा नम्बर कुन हुने रहेछ हाम्रो? 15 र 14। एन स्क्वायर प्लस यो एनको अगाडि 15 minus 14 n minus 210 equals to 0 गर्नु पर्यो। N square plus 15 into n भनेको 15 n plus minus minus 14 into n 14 n minus 210 equals to 0। N common आउँछ, n plus 15 minus 14 common आउँछ, एन माइनस कमन आएपछि यहाँ प्लस हुन्छ 15 इक्वल्स टु 0। यो भनेको n minus 14 n plus 15 equals to 0 भयो। यहाँ कसरी सल्भ गर्ने हो? आइदर अर गर्नु पर्यो। Either n minus 14 equals to 0, n is equals to 14 आयो हाम्रो एन्सर। अर पनि गर्नुपर्छ, a plus 15 equals sorry n plus 15 equals to 0, n is equals to minus 15 भयो। यो क्वेसन हाम्रो भ्यालिड हुँदैन, किनभने हामीले के निकालेको? How many years number निकालेको। How many years भनेको नम्बर हो, कहिले पनि त्यो इयर नेगेटिभमा हुँदैन। माइनस 15 इयर्स भनेर कसैले पनि पढिँदैन, त्यसकारण यो इन्भ्यालिड भयो। हाम्रो एन्सर कति रहेछ? आशिषको खातामा 14 वर्षमा रु 1,05,000 जम्मा हुन्छ। इन how many years भनेको छ? इन 14 इयर्स पढ्नु पर्यो। यसरी हामीले एउटा क्वेसन सल्भ गऱ्यौँ आज। भोलि हामी अर्को क्वेसन लिएर आउनेछौँ। हस्, thank you.